नमस्कार। धनु राशि उनीहरूको 2082 सालको कात्तिक महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र, लक्ष्मीको ग्रह शुक्र, सन्तानको, आनन्दको, प्रेमको, कर्मको ग्रह शुक्र गएर कर्मस्थानमा बसेको छ। शुक्रसँग सम्बन्धित कामहरूमा फाइदा दिने संकेत गरिरहेको छ। शुक्र कर्मस्थानमा बसेको छ। सूर्य आम्दानीको घरमा गएर बसेको छ। राजा ग्रह सूर्य, प्लानेटरीको हेड ग्रह सूर्य गएर आम्दानीको घरमा बसिरहेको छ। ज्योतिषमा यसलाई निकै राम्रो कम्बिनेसन मानिन्छ। बुध र मङ्गल यो दुईटा ग्रहहरू गएर चाहिँ 12th हाउसमा बसिरहेका छन्। बुध बुद्धिको ग्रह हो। 12औं भाव भनेको खर्च, बुद्धिको खर्च हुने, अनावश्यक सोच हुने, चिन्ता, डिप्रेसन बढ्ने, एन्जाइटी बढ्ने, जे कुरा दिमागमा नल्याउनु पर्ने त्यही कुरा बारम्बार बारम्बार आएर बुद्धिको अथवा आफ्नो सोच्ने शक्ति खपत हुने। एउटा यो 12औं भावको बुध, यो त्यति शुभ मानिएन, कमजोर। अर्को मङ्गल भनेको हाम्रो फिजिकल स्ट्रेन्थ, शक्ति पनि हो। यो पनि कहाँ गइरहेको छ? 12औं भावमा, अनावश्यक खर्च हुने ठाउँमा। यसरी हेर्दाखेरि चाहिँ चारवटा ग्रहहरूमध्ये दुईटाको शुभ प्रभाव छ, दुईटाको अशुभ प्रभाव छ। अब कुन कुन ग्रहको शुभ, कुन कुन ग्रहको अशुभ र यसले कात्तिकको महिना कस्तो बनाउँदैछ धनुराशिका लागि, आउनुहोस् जानौँ। सबैभन्दा पहिला शुक्र गएर कर्मस्थानमा बसेको छ। शुक्रले व्यापार गर्नु फाइदा दिन्छु भन्छ। व्यापारमा हुनुहुन्छ भने निकै राम्रो। Hotel management, travel and tourism अथवा चाहिँ यो सुन चाँदी व्यवसाय, जहाँनिर लक्ष्मी, हिरा, विशेष गरेर हिराको व्यवसाय, पन्ना, मोती, यी सबै कुराहरू जहाँनिर राम्रो व्यापारको कुराहरू हुन्छ, त्योसँग सम्बन्धित कर्ममा हुनुहुन्छ। होमस्टे अथवा गोठ stay, travel and tourism, trekking, paragliding, योसँग सम्बन्धित बिजनेस गर्दै हुनुहुन्छ भने कात्तिकको महिना धनुराशि हुनेहरूको लागि आम्दानीको घरमा बसेको शुक्रले धेरै राम्रा आम्दानीका अवसरहरू दिन्छन्। अब त्यसलाई ग्र्याब गर्ने नगर्ने हजुरको कुरा हो। ग्रह हजुरको फेभरमा छ, कसरी सदुपयोग गर्ने त्यो हजुरको कुरा, ग्रहले दिन्छ। अब यो शुक्रले हजुरलाई कर्मस्थानमा बसेर प्रेमका लागि अगाडि बढ, बेला आयो, विवाहका लागि अगाडि बढ, सन्तान जन्माउनका लागि अगाडि बढ, बेला आयो भनिरहेको छ। अब हजुर कुन स्टेजमा हुनुहुन्छ? व्यापारमा हुनुहुन्छ भने व्यापारमा फोकस गर्नुहोस्। व्यापार बनिसकेको छ, सबै कुराहरू छ, प्रेमको आवश्यकता छ भने अब प्रपोज गर्नतिर लाग्नु पर्यो, आफूलाई मन परेको या आफूलाई मन पराउने मान्छेको खोजीमा लाग्नु पर्यो। अथवा त्यो पनि छ, प्रेम प्रेमिका पनि हुनुहुन्छ, धन सम्पत्ति पनि राम्रो छ, बस विवाह भएको छैन, मङ्सिरमा बिहे गर्ने गरी कार्तिकमा इङ्गेजमेन्ट अथवा त्यो प्रोसेसमा अगाडि बढ्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिहरूका लागि चाहिँ कर्ममा शुक्र आएको हुनाले अब शुक्रसँग सम्बन्धित कर्महरू लक्ष्मी, प्रेम, सन्तान, यौन प्रजनन, स्वदेश विदेश भ्रमण, पढ्नका लागि विदेश, हरेक कुराहरू दिँदैछ। हजुर अगाडि बढ्नु पर्यो। कर्मस्थानमा बसेर हजुरलाई निकै शुभ फल दियो। सूर्य आम्दानीको घरमा गएर बसेको छ। प्लानेटरीको हेड हो सूर्य। 11औं भावमा गएर सूर्य बस्दाखेरि सरकारले आम्दानी दिन्छ भन्छ। अब केही समय अगाडि आन्दोलन भयो, सरकार पुनर्निर्माणको प्रक्रियामा छ। अब तपाईँ ठेक्कापट्टाको काम गर्नुहुन्छ भने ठेक्कापट्टा सरकारसँग मिलेर गर्न सक्नुहुने भयो, सरकारलाई आफ्नो सर्भिस बेच्न सक्नुहुने भयो। केही सरकारी जागिरमा केही खुलेका छन् अथवा पहिल्यैका परीक्षाहरू हजुरले दिनुभएको छ भने कार्तिकमा रिजल्ट आएर हजुरले नियुक्ति पत्र बुझ्ने बेला पनि हो। सो आम्दानीको घरमा बसेको सूर्यले धनुराशिका व्यक्तिहरूलाई कार्तिकका महिनामा सरकारी आम्दानी, चाहे पैसा, चाहे नियुक्ति, चाहे केही फन्ड, प्रोभिडेन्ट फन्ड अथवा चाहिँ चाहे केही छात्रवृत्तिका कुराहरू, केही न केही चिज उपलब्ध गराउँछ। हजुर त्यसतिर अगाडि बढ्नु पर्यो। यो दुईटा सूर्य र शुक्रले धनुराशिका व्यक्तिहरूलाई एकदमै राम्रो दिएका छन् कार्तिकको महिनामा। दुईटा ग्रहहरू चाहिँ कमजोर छन्, बुध र मङ्गल। बुध भनेको बुद्धिको ग्रह हो। 12औं भावबाट हामी व्यय विदेश विचार गर्छौँ, या त विदेश मात्रै जाउँ भन्ने बुद्धि आउने, किनभने बुध तपाईँको बुद्धि गएर 12औं भावमा विदेशमा बस्दिने, विदेशै जाने, विदेशै जाने अथवा जान पाए हुन्थ्यो भनेर विदेश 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 भनेर मन एकदमै भौतारिने एक। अर्को कुरा बुध भनेको बुद्धि हो। 12औं भावबाट हामीले खर्च हेर्छौँ, अनावश्यक ठाउँमा बुद्धि लगाउने, आफ्नो उन्नति प्रगतिका लागि चिन्ता गर्नुपर्नेमा धनुराशिका व्यक्तिहरूलाई फाल्तुका चिन्ताहरू बढ्ने सम्भावना छ। डिप्रेसन एन्जाइटीमा अलरेडी हुनुहुन्छ भने त तपाईँले आफ्नो मनलाई बहकिन नदिनका लागि धेरै प्रयासहरू गर्नुपर्ने, मेडिटेसन गर्ने, मन्त्र जप्ने कामहरू गर्न सक्नुहुनेछ। दिमाग ठाउँमा रहँदैन, कता कता भागिरहन्छ। यो एउटा समस्या भयो। बुध भनेको फाइनेन्स पनि हो, 12th house भनेको खर्च हो। सो धनुराशिका व्यक्तिहरूलाई चाहिँ शिक्षाका नाममा, पढाइका नाममा अथवा विदेशका नाममा केही खर्च पनि गराउँछ। गर्नु नै पर्यो, बिना खर्च विदेश त हुँदैन, तर अनावश्यक खर्च गराउने पनि सम्भावना छ, यसमा ध्यान दिनुहोला।
अब सेम टाइम मङ्गल पनि गएर बाह्रौँ भावमा बसिरहेको छ। तपाईँ तन्त्र मन्त्रको फिल्डमा हुनुहुन्छ भने हनुमानजीको कृपा हुने, साधना सुरु गर्ने विशेष बेला हो। तर नर्मल जीवन बिताउनु भएको छ भने बाह्रौँ भावमा बसेको मङ्गलले, मङ्गल भनेको त हाम्रो शरीरको ब्लड हो, स्ट्रेन्थ हो, ऊर्जा हो। ब्लडको ग्रह मङ्गल बाह्रौँ भावमा बसिसकेपछि ब्लड व्यय हुनु परेन। या त हजुरले ब्लड डोनेसन गरेर ठिक पार्नु पर्यो, होइन भने घाउ चोटपटक लागेर शरीरबाट यति ब्लिडिङ, चाहे तरकारी काट्दा यति सानो भएर ब्यान्डेज लगाउनु पर्ने, डिटोल लगाउनु पर्ने अवस्था, हिँड्दा हिँड्दै लोटेर ढुङ्गाले काटेर चोटपटक लागेर केही न केही शरीरबाट ब्लिडिङ हुने अवस्था त ल्याउने भयो। अब त्यो ब्लिडिङ हुने अवस्थालाई कसरी ठिक गर्ने? ब्लड डोनेसन गरेर आफै त्यसलाई हल गर्ने कि एज it is हुन दिने, काटे काट्छ लडे लडिन्छ, त्यो हजुरको कुरा भयो। तर मङ्गल भनेको ब्लड हो, स्ट्रेन्थ हो, हाम्रो फिजिकल शक्ति हो। अब बुध भनेको बौद्धिक शक्ति, मङ्गल भनेको शारीरिक शक्ति, यो दुइटै गएर कहाँ बस्यो? 12th हाउसमा, खर्च हुने घरमा बस्यो। दिमागको पनि खर्च, शारीरिक शक्तिको पनि खर्च। सो मङ्गल र बुध धनुराशि हुनेहरूका लागि कात्तिकको महिनामा कति पनि शुभ छैनन्, तर शुक्र र सूर्य यी एकदम शुभ छन्। यसरी हेर्दाखेरि धनुराशिका व्यक्तिलाई 50-50 वाला, सूर्य शुक्र एकदम शुभ, बुध र मङ्गल अशुभ। अशुभ भएका बुध र मङ्गलको लागि हनुमान चालिसा या गणेशजीको स्तुति र विशेष गरी यो तिहारको बेलामा, दीपावलीको या अमावस्याको बेलामा केही तन्त्रमन्त्र, तान्त्रिक जप, मन्त्र शक्तिको उपासना, केही पुरस्चरण साधना गर्न सक्नुहुनेछ, त्यसरी ठिक पार्न सक्नुहुनेछ। त्यति धेरै अपेक्षा पनि नगर्नुहोला, त्यति धेरै निराश पनि नहुनुहोला। तपाईँ धेरै निराश पनि बनाउँदैन समयले, तपाईँले आशा गरे अनुसार पनि दिँदैन। 50-50 को समय छ 2082 सालको कात्तिक धनुराशि उनीहरूका लागि। ओम नमः शिवाय।